नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज साउन शुक्ल पञ्चमी, घरको मूल ढोकामा नागको तस्बिर टाँसेर नागपञ्चमी मनाइयो। नागपञ्चमीले अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिने धार्मिक विश्वास। केही दिनदेखि कमजोर रहेको मनसुन आजदेखि पुनः सक्रिय। काठमाडौँ उपत्यका सहित तराईका धेरैजसो स्थानमा मेघगर्जनसहित वर्षा हुने सम्भावना। सदनलाई प्रभावकारी बनाउन 7 सदस्यीय विशेष समिति गठन। काङ्ग्रेस कुनै पनि हत्या हिंसाको पक्षमा नरहेको सांसद पुष्पा भुसालको भनाई। सुनको भाउ तोलाको 67,800 रुपियाँ पुग्यो। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ताको आकर्षण बढेपछि भाउ महँगो भएको महासंघको भनाई। र नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन आगामी भदौमा हुने। अब नाइस न्युज अपडेट विस्तारमा। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज सोमबार नागको तस्बिरसहित पूजा अर्चना गरी घरको मूल ढोकामा टाँसेर मनाइएको छ। साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमीमा घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। सोमबार काठमाडौँको नागपोखरी र टौदह, भक्तपुर, सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष पूजा आजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाएर मानिसहरूले नागपञ्चमी मनाएका छन्। सूर्योदयकालमा पञ्चमी तिथि र षष्ठीले युक्त पञ्चमी नाग पूजाका दिन शुभ मानिने भएकाले सोमबार नागपञ्चमीको निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। नागलाई वैदिक कालदेखि नै विष्णु र शिवका रूपमा मान्ने प्रचलन सुरु भएकाले वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिने गरेको पाइन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न नाग पूजा गर्ने परम्परा रहेको छ। त्यस्तै वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नाग जातिको पूजा आजा गर्ने प्रचलन सुरुवात गरेको धार्मिक विश्वास रहेको छ। सदनलाई प्रभावकारी बनाउनका लागि 7 सदस्यीय अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठन भएपछि प्रतिनिधि सभाको अवरोध हटेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकले आगामी दिनमा सदनमा गतिरोध उत्पन्न हुन नदिन संविधान, संसदीय नियमावली र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन 7 सदस्यीय विशेष समिति गठन गरेको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठन गरिएको सभामुख कृष्ण बहादुर महराले जानकारी दिनुभयो। नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको संयोजकत्वमा गठित समितिमा उमाशङ्कर अरगरिया, देव गुरुङ, पुष्पा भुसाल, डाक्टर मिनेन्द्र रिजाल, लक्ष्मणलाल कर्ण, बिन्दा पाण्डे रहनु भएको छ। समितिलाई 30 दिनको समय दिएको सभामुख महराले जानकारी दिनुभयो। उहाँले सभामुखको निर्देशनमा रहेर समितिले कार्यविधि तय गर्न सक्ने र अन्य व्यक्तिको सहयोग लिन सक्ने जानकारी पनि दिनुभयो।
संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। 1, मान्य श्री सुभाष चन्द्र नेम्वाङ संयोजक। 2, मान्य श्री उमाशङ्कर अरगरिया सदस्य। 3, मान्य श्री देवप्रसाद गुरुङ सदस्य। 4, मान्य श्री पुष्पा भुसाल गौतम सदस्य। 5, मान्य श्री मिनेन्द्र प्रसाद रिजाल सदस्य। 6, मान्य श्री लक्ष्मणलाल कर्ण सदस्य। 7, श्री बिन्दा पाण्डे सदस्य। समितिको कार्यविधि।
त्यसअघि बैठकमा काङ्ग्रेस सांसद पुष्पा भुसालले सदनको गतिरोधलाई अन्त्य गर्दै आफूहरूले उठाएको मागलाई सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सदनलाई प्रभावकारी बनाउन सभामुखले आवश्यक भूमिका खेल्ने धारणा राख्नुभयो। उहाँले काङ्ग्रेस कुनै पनि हत्या हिंसाको पक्षमा नरहेको स्पष्ट पार्नुभयो।
संविधानवादका विषयवस्तुमा विधिको शासनका विषयवस्तुमा, सुशासनको विषयवस्तुमा, समृद्ध नेपालको विषयवस्तुमा, भ्रष्टाचार मुक्त समाजको सृजना गर्नको लागि, समाजवादतर्फ वकालत गर्नको लागि नेपाली काङ्ग्रेस हमेसा आफ्नो दृष्टिकोणलाई अगाडि सारेकै छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। सभामुख महोदय, यहाँ केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सर्लाहीमा घटेका तीनवटा घटनालाई मानव अधिकारसँग आबद्ध गरायो, यसलाई जनसरोकारको विषयवस्तुसँग आबद्ध गरायो। जनताको शान्ति सुरक्षाप्रति सरकार र राज्य गम्भीर हुनुपर्दछ।
त्यस्तै बैठकमा राजपा सांसद राजकिशोर यादवले जनताको जनसरोकार भएको विषयलाई मात्र आफूहरूले सदनमा उठाएको बताउनुभयो। उहाँले जनप्रतिनिधिले उठाएको विषयलाई सभामुखले सरकार समक्ष पुर्याउन भूमिका निर्वाह गर्नुपर्ने जिकिर गर्नुभयो।
जनताका पीडाहरू जनताका जनप्रतिनिधि मार्फत यो सदनमा उठाउने र यो सदनको नेताको रूपमा, गार्जियनको रूपमा सम्मान्य सभामुखले त्यो विषयलाई ग्रहण गरेर सरकारलाई त्यो प्रति जन उत्तरदायी बनाउनको लागि, संसदप्रति उत्तरदायी बनाउनको लागि निर्देशन दिने। मलाई लाग्छ हामीले केही दिनदेखि हाम्रा कुराहरू सुनवाई नहुँदा र जुन प्रकारले हामी यो सदनलाई अवरोध गरेका थियौँ त्यो वास्तवमा जनसरोकारका विषय थिए। त्यो खालि राष्ट्रिय जनता पार्टी या नेपाली काङ्ग्रेससँग सम्बन्धित विषय मात्र थिएन। यो सम्पूर्ण नेपाल र नेपाली जनताको जनसरोकारको विषय, यो स्टेटको क्रेडिबिलिटीसँग जोडिएको विषय, यो व्यवस्थाको विश्वसनीयतासँग जोडिएको विषय हो। सम्मान्य सभामुख महोदय, हामीले मूलत दुईटा घटनालाई लिएर संसदलाई अवरुद्ध गर्ने, केही दिनदेखि संसदलाई अवरुद्ध गर्ने काम गर्दै आएका थियौँ।
त्यस्तै बैठकमा नेकपाका सांसद देवप्रसाद गुरुङले प्रतिपक्षी दलहरूले उठाएको विषयलाई संवाद र सहकार्यबाटै समाधान खोज्ने प्रयास हुने बताउनु भएको छ।
छलफल हुँदै आउने क्रममा लाला आयोगको सन्दर्भमा पनि, लाला आयोगको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा लाला आयोग गठन भयो, प्रतिवेदन पेश भयो, तर त्यो बेलाको सरकारले तत्कालै सार्वजनिक गर्ने विषयमा सायद हुन सकेन। तैपनि अहिले ढिलै भएको भए तापनि लाल आयोगको बारेमा सार्वजनिक गर्ने कुरामा सरकार सकारात्मक छ। अनुकूल समयमा, उपयुक्त समयमा सार्वजनिक गर्छौँ भनेर सरकारले भनिरहेको छ। यही विषयमा मात्रै सायद सदन अवरुद्ध गर्नुपर्ने जरुरी छैन भन्ने खालको हामी आग्रह गर्दै आइरहेको अवस्था छ र यो कुरा पनि समयक्रममा चाहिँ छिटै नै चाहिँ सायद चाहिँ सरकारले सार्वजनिक गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्माननीय सभामुखज्यूले एक प्रकारले रुलिङ पनि गरिसक्नु भएको अवस्था छ। सरकारले पनि उपयुक्त समयमा जारी गर्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसैले यी विषयहरूको बारेमा संवाद र छलफलकै प्रक्रियाबाट हामी हल निकाल्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ। यही विषयलाई लिएर चाहिँ सदन अवरुद्ध गर्ने प्रक्रियामा जानु हुँदैन।
सर्लाहीमा असार पहिलो साता नेकपा माओवादी विप्लव समूहका कुमार पौडेलको प्रहरी भिडन्तमा मारिएको भन्ने सरकारी दाबीप्रति असहमति जनाउँदै काङ्ग्रेस र राजपाले संसदीय छानबिन समिति गठनको माग गर्दै 3 सातादेखि सदन अवरुद्ध पार्दै आएका थिए। राष्ट्रिय जनता पार्टी नेपाल राजपाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले नागरिकता खारेज गर्ने सरकारको निर्णय सार्वजनिक गर्दा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भ्रम सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखसँग विशेष समय लिँदै महतोले नागरिकता खारेज गर्ने निर्णय सार्वजनिक गर्दा नाम मात्र भन्दा आफ्नो नामसँग मिल्न गएको र यसले भ्रम सिर्जना भएको तथा यसको कारण आफ्नो मानहानि भएको बताउनुभयो। नाम सार्वजनिक गर्दा ठेगाना नबनी नाम मात्र भएको, जसका कारण भ्रम सिर्जना भएको उहाँको भनाइ छ। महतोले कसैको नाम मात्र भन्दा मानहानि हुने भएकाले पुरै ठेगाना खुलाएर नाम सार्वजनिक गर्न माग गर्नुभयो।
राजेन्द्र महतोको नागरिकता बदर गरिएको यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा असफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले? चौतर्फी रूपमा असफल भइरहेको सरकारले यो चाहिँ खोखला राष्ट्रवाद, राजेन्द्र महतोको राष्ट्रियतामाथि प्रश्न उठाउँदै यस्ता चाहिँ कुरा चाहिँ भ्रम छर्ने काम यो के गरेको हो? यो चाहिँ सरकारको नियतमाथि नै प्रश्न उठेको छ। होइन भने सरकारले यस्तो संवेदनशील विषय सार्वजनिक गर्दाखेरि, देश र दुनियाँलाई जानकारी गराउँदाखेरि कुन व्यक्ति? राजेन्द्र महतो नामको व्यक्ति त हजारौँ मान्छे छ यो देशमा। भनेपछि कुन व्यक्तिमाथि सरकारले के भन्यो त्यो प्रष्ट रूपमा सरकारले भन्नुपर्ने थियो।
सम्बोधनका क्रममा महतोले कृष्ण बहादुर महरा र पुष्प कमल दाहालको नाम लिँदै उदाहरण दिएपछि नेकपा सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा सांसदहरूले आपत्ति जनाएपछि सभामुखले महतोको भाषाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उक्त शब्द रेकर्डबाट हराउन निर्देशन दिनुभयो। यसअघि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा सरकारका प्रवक्ता बास्कोटाले राजेन्द्र महतो सहितका व्यक्तिहरूको नागरिकता खारेज गर्ने निर्णय गरेको बताउनु भएको थियो। सीबीआई प्रहरी हुँ भन्दै विगत लामो समयदेखि राजधानीका विभिन्न स्थानमा सर्वसाधारणहरूलाई लुटपाट गर्ने दुईजनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको प्रहरीले आफूलाई केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी हुँ भन्दै ठगी गर्ने दुईजनाको समूहलाई पक्राउ गरेको हो। धुम्बाराई चोकबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा उदयपुरका दोर्जे तामाङ र कपनका नर्बु तामाङ रहेको प्रहरीले बताएको छ। दोर्जे र नर्बुले आफूलाई सीआईबी प्रहरी हुँ भनी कास्की घर भई हाल कालो पुलमा बस्दै आएका ईश्वर घतानेको मोबाइल र नगद 6000 लुटेका थिए। पीडितले प्रहरीमा आफू लुटिएको उजुरी दिएको आधारमा खोजी गर्दै जाँदा साउन 19 गते राति उनीहरूलाई लुटिएको सामान सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका दोर्जे र नर्बुबारे थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी फणिन्द्र प्रसाईले बताउनु भएको छ। उनीहरूको साथबाट मोबाइल 4वटा र बा 66 प 3481 नम्बरको स्कुटर समेत बरामद गरिएको छ। त्यस्तै अवैध रूपमा चोरी सिकारी गरी कस्तुरीको बिना बिक्री वितरण गर्न हिँडेका दुईजनालाई प्रहरीले लैनचोरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाका बाबु नेपाली र सोही स्थानका रमेश लामा रहेको प्रहरीले बताएको छ। विशेष सूचनाको आधारमा उनीहरूलाई खोजी गर्दै जाँदा तारकेश्वर नगरपालिका 10 मनमैजुबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 4वटा कस्तुरीको बिनासहित पक्राउ गरिएको हो। उनीहरूको थप अनुसन्धान भइरहेको लैनचोरका डीएसपी सन्तोष सिंह राठोरले बताउनु भएको छ। नेपालमा करिब 35,000 व्यक्तिहरू मानव बेचबिखनमा परेको र 15 लाख मानिसहरू बेचबिखनको जोखिममा रहेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। सोमबार ललितपुरमा मानव बेचबिखन सम्बन्धी राष्ट्रिय प्रतिवेदन सार्वजनिक गर्दै आयोगले यस्तो जानकारी गराएको हो। बेचबिखनका लागि लगिन लागेका 2104 जनालाई सीमा नाकाबाटै फर्काइएको आयोगले जनाएको छ। प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 2 देखि 300 को सङ्ख्यामा मानव बेचबिखनको उजुरी पर्ने गरेको छ भने केवल 47% मात्र फेला पर्ने गरेको आयोगको भनाइ छ। आयोगले मानव बेचबिखन विरुद्ध विद्यमान ऐन नियम तथा कार्ययोजनाको संशोधन र पुनर्लेखन गर्न आवश्यक रहेको औँलाएको छ भने मानव बेचबिखन विरुद्धका हस्तक्षेप तथा नीतिहरू बालबालिका मैत्री र संवेदनशील नभएको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा आयोगका अध्यक्ष अनुप राज शर्माले घरेलु कामदारका लागि वैदेशिक रोजगारमा गएका मानिसहरू नै बढी बेचबिखनमा परेको जानकारी दिनुभयो। उहाँले आफूहरूको प्रतिवेदनलाई अध्ययन गरी सरकारले आवश्यक नीति बनाउने विश्वास व्यक्त गर्नुभयो।
हेर्ने हो भने सरकारको 69 साउनमा 30 वर्षभन्दा कम उमेरका महिलालाई साउदी अरब, कतार, कुवैत र संयुक्त अरब इमिरेट्समा घरेलु कामदारका रूपमा जान प्रतिबन्ध लगाएको देखिन्छ। भर्खर वैशाखमा वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउन सम्बन्धी निर्देशिका 72 नै जारी गरी उमेरको हदलाई 24 वर्ष कायम गर्नुका साथै त्यस्तो उमेर हद साउदी अरब, कतार, कुवैत, संयुक्त अरब इमिरेट्स, ओमान, बहराइन, डेनमार्क र मलेसिया जाने महिलाहरूलाई लागू हुने व्यवस्था गरियो। पछिल्लो पटक 73 साल चैत्र 3 गतेदेखि खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगाइएको छ। घरेलु काममा महिला र पुरुष दुवै जाने भए पनि खाडीका देशमा घरेलु काममा जाने प्राय महिला नै हुने हुँदा यो निर्णय महिला लक्षित रहेको बताइएको छ। महिला कामदारका हकमा कहिले प्रतिबन्ध त कहिले उमेर हद लगाउने, कहिले प्रतिबन्ध खुला गर्ने, फेरि सुरु गर्ने क्रम 3 दशकदेखि चलिआएको छ। 20 वर्ष भइसक्यो सरकारले अध्ययन गरेको, कहिले लगायो कहिले के गर्यो के गर्यो। अब अझै भन्नुहुन्छ हतारमा हो सिडको पनि हामी सिग्नेचरी हो। फेरि महिलाले आफ्नो बारे डिसिसन गर्ने राइट।
कार्यक्रममा वैदेशिक रोजगारीमा गएका पुरुषहरूको श्रीमतीले भोग्नु परेको सामाजिक मूल्य एवं मनोरञ्जन संस्कार सेवामा कार्यरत महिला तथा बालबालिकाहरूको अवस्था तथा मानव बेचबिखनको जोखिमता प्रारम्भिक अध्ययन प्रतिवेदन पनि सार्वजनिक गरिएको थियो। वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतसँग मन्त्रालय मातहतका सचिवले कार्य सम्पादन करार सम्झौता गरेका छन्। मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रमका बीच मन्त्री बस्नेतसँग सचिव डाक्टर विश्वनाथ ओलीले कार्य सम्पादन करार सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। त्यस्तै सचिव ओली र विभागीय प्रमुखहरूबीच आर्थिक वर्ष 2076-77 को कार्य सम्पादन सम्झौता भएको थियो। सम्झौतापछि मन्त्री बस्नेतले कामलाई प्रभावकारी बनाउन र परिमाण निकाल्ने गरी काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले पनि कार्य सम्पादन करार सम्झौता गरेको उल्लेख गर्दै उहाँले जनताले खोजेको अपेक्षालाई पूरा गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। वन तथा वातावरण क्षेत्रमा गर्नुपर्ने काम धेरै रहेको र यस क्षेत्रमा देखिएको विकृतिहरूलाई अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षलाई परिमाण दिने वर्षको रूपमा अगाडि बढाउनु पर्ने, देश र जनताको अपेक्षालाई पूरा गर्नुपर्ने बताउनुभयो।
वन तथा वातावरण मन्त्रालयको तर्फबाट गर्ने योगदानको कुरा, वन तथा वातावरण मन्त्रालयको तर्फबाट निर्वाह गर्ने भूमिकाको हिसाबले हेर्दाखेरि यो क्षेत्रमा पनि हामीले केही काम जो अवश्य गर्नु नै छ, त्यो देखिने नै छ। 2020मा अब यो छ। अस्ति पनि हामीले कुरा गरेका थियौँ, योजना आयोगको साथी भन्दै हुनुहुन्थ्यो नि, यो 14औं योजनाको च्यालेन्ज भयो नि त, यो रोजगारी सिर्जनाको कुरा आउँदै थियो नि, 14औं योजनाको लागि त यो त च्यालेन्ज अरे अगेन्स्टमा भयो भनेर यो कसरी भन्ने कुराको उत्तर खोजिराख्नु भएको थियो। हामीले सरलै छ त्यसको कुरा, किन यो आर्थिक क्षेत्र हो भन्यो, यो उत्पादनशील क्षेत्र हो भन्यो, त्यो अनुसारका हाम्रा अब अनुदानका व्यवस्थाहरू पनि अनुदान गएर त त्यो उद्यममा विकास भएको हो, प्रयोग भएको हो। हामीले जडीबुटी विकासको क्षेत्रमा राज्यले लगानी गर्ने कुरा गऱ्यौँ, सब्सिडीको कुरा गऱ्यौँ, सहयोग गर्ने कुरा गऱ्यौँ, वन उद्यमको विकासमा चाहिँ सहयोग गर्ने कुरा गऱ्यौँ। हामीले अब त्यो वन जति उपभोक्ता समूहहरू छन् ती समूहहरूलाई केवल अब संरक्षण मात्र होइन, तपाईँ उद्यमतिर लाग्नुहोस् भनेर हामीले हजारौँ सयौँ हजारौँको सङ्ख्यामा चाहिँ समूहहरूलाई हामीले त्यतातिर ओरिएन्ट गरिराखेका छौँ भन्दाखेरि अब त्यहाँ उद्यमशीलताको विकास हुनु, त्यसले रोजगारी सिर्जना गर्ने कुरा त स्वाभाविक छ नि।
सुशासन कायम गर्न तथा जिम्मेवार कार्य सम्पादनका लागि त्यस्तो सम्झौता गर्ने गरिन्छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रतिनिधि सभा बैठकमा चार समितिका अलग अलग प्रतिवेदन पेश गरिएको छ। सोमबार बसेको बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले सेफगार्ड एन्टी डपिङ तथा काउन्टर भेलिङ विधेयक र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभएको थियो। यसैगरी कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले प्रशासनिक अदालत विधेयक, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीले वातावरण संरक्षण विधेयक र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले प्रहरी समायोजन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभयो। बैठकमा सभामुख कृष्ण बहादुर महराले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो भोलि 1 बजे बस्नेछ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेकपा संसदीय दलका उपनेता सुभाष नेङवाङले संसदलाई थप प्रभावकारी बनाउन अध्ययन तथा सुझाव संसदीय विशेष समिति बनाएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै समितिका संयोजक समेत रहनुभएका नेङवाङले संसदीय काम कारबाहीमा अवरोध नहुनका लागि समिति गठन भएर निकै राम्रो काम भएको पनि बताउनुभयो। उहाँले सदनमा देखिएका जटिलताहरू वार्ता र संवादबाट समाधान गर्ने प्रयास हुने जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले दलहरू बीचका संवादबाट नै सदनमा देखिएको अवरोध हटेको बताउनुभयो। उहाँले मानव अधिकारको हननको विषयलाई आफूहरूले उठाएको भन्दै जनताको जनसरोकारको विषयलाई सहमतिबाटै अघि बढाउने बताउनुभयो। सदनको कामलाई झन प्रभावकारी बनाउनका लागि समिति गठन गरिएको उहाँको भनाइ छ। त्यस्तै राजपाका नेता राजेन्द्र महतोले लामो समयसम्म सदन अवरुद्ध गर्नु उचित नभएका कारण नै सहमतिमा गएर निकास निकाल्न सफल भएको जिकिर गर्नुभयो। उहाँले समितिबाट नै आफूहरूले उठाएका मागहरू सम्बोधन हुने विश्वास पनि व्यक्त गर्नुभयो। सुनको भाउले यति बेला बजारमा नयाँ रेकर्ड बनाएको छ। सोमबार आज तोलामा 15 रुपियाँ बढेर 67,800 रुपियाँ पुगेको छ। आइतबार सुन तोलामा 66,300 रुपियाँ थियो। यो भाउ अहिलेसम्मकै धेरै हो। आइतबार पनि 500 रुपियाँ बढेर नयाँ रेकर्ड बनाएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ताको आकर्षण बढेपछि भाउ महँगो भएको महासंघले जनाएको छ। सुनको भाउ महँगो भएपछि कारोबार ठप्प जस्तै भएको सुनचाँदी व्यवसायीले बताएका छन्। सोमबार आज चाँदीको भाउ पनि बढेर तोलामा 795 रुपियाँ तोकिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 शिवपुरी धाममा स्थापना गरिएको कपडा बैंकको सोमबार औपचारिक रूपमा उद्घाटन गरिएको छ। धनगढीका व्यवसायीहरू गोपाल हमाल, श्याम हमाल र देवेन्द्र हमालको 15 लाखको लगानीमा निर्माण गरिएको कपडा बैंकको आज औपचारिक रूपमा उद्घाटन गरिएको हो। कपडा बैंकमा एक साता अगाडिदेखि नै सङ्कलनको कार्य जारी रहे पनि सोमबार आज मात्रै उद्घाटन गरिएपछि वितरण पनि सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्य दिल्लीराज पन्त र धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर बडुले संयुक्त रूपमा कपडा बैंकको उद्घाटन गर्नुभएको हो। कपडा बैंकको उद्घाटनपछि प्रदेशसभा सदस्य पन्तले धार्मिक क्षेत्रमा निशुल्क कपडा बैंक सञ्चालन गरेर हमाल दाजुभाइले पुण्यको काम गरेको बताउनु भएको छ। धर्म र आस्था जोडिएको क्षेत्रमा प्रयोग गर्न मिल्ने कपडा सङ्कलन र वितरण सुरु भएपछि विपन्न वर्गलाई धेरै सहज हुने उहाँको विश्वास छ। यस्तै धनगढी उपमहानगरपालिकाका मेयर बडुले यस क्षेत्रको आवश्यकता अनुसार नै खोलिएको कपडा बैंकले प्रत्यक्ष लाभ पुग्ने बताउनु भएको छ। बैंकले असहाय, अशक्त तथा आर्थिक अवस्था न्यून भएका व्यक्तिहरूलाई मौसम अनुसारको कपडा उपलब्ध गराउन पाउँदा उनीहरूलाई सहज हुने बताउनु भएको छ। उहाँले प्रयोग गर्न मिल्ने कपडा सङ्कलनको लागि सहयोग गर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। कपडा बैंकका सञ्चालक गोपाल हमालले भने जो कोहीले पनि कपडा लगायतका सामान ल्याएर दिन सक्ने बताउनु भएको छ। बैंकमा जम्मा भएका कपडाहरू गरिबका लागि मात्र होइन, यहाँबाट जो कोहीले पनि आवश्यकता अनुसारको कपडा लैजान सक्ने उहाँले बताउनु भएको हो। केही दिनदेखि कमजोर रहेको मनसुन आजदेखि पुनः सक्रिय भएको छ। मनसुनी न्यून चापिए रेखा औसत स्थानभन्दा केही उत्तरतिर सरेकाले मनसुन पुनः सक्रिय भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम सक्रिय भएसँगै देशभर सामान्य तथा पूर्ण बदली हुनुका साथै काठमाडौँ उपत्यका सहित तराईका धेरैजसो स्थानमा मेघगर्जनसहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागको सोमबारको मौसमी बुलेटिन अनुसार आज राति देशभर सामान्य बदली रही देशको पश्चिमी भागका केही स्थानमा तथा मध्य र पूर्वका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। भोलि मङ्गलबार देशभर सामान्य तथा पूर्ण बदली हुनुका साथै मध्य र पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै बुधबार देशभर सामान्यदेखि पूर्ण बदली हुनुका साथै केही स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको र पूर्व र मध्य क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। यसैगरी महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका केही स्थानमा मेघगर्जन, चट्याङ पर्ने सम्भावना रहनुका साथै पूर्व र पश्चिमी तराई तथा पहाडी भेगका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ।
नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत सरकारले जम्मू कश्मीरलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान खारेज गरेको छ। जम्मू र कश्मीरलाई विशेषाधिकार दिएको संविधानको धारा 370 र अनुच्छेद 35(1) खारेज गरेको सूचना राष्ट्रपति रामनाथ कोविन्दले गरेका हुन्। दोस्रो कार्यकालमा पदासीन नरेन्द्र मोदी नेतृत्वको सरकारले यो सम्बन्ध सूचना राज्यसभामा पठाएको छ। जम्मू कश्मीरलाई विधानसभा सहित केन्द्रीय सरकार मातहत रहने निर्णय गरिएको केन्द्रीय गृहमन्त्री अमित शाहले तनावग्रस्त राज्यसभालाई बताएका छन्। यद्यपि सुरुमा अस्थायी व्यवस्थाका रूपमा कार्यान्वयन गरिएको धारा 370 खारेजीको सम्बन्धमा भने भारतीय संविधान स्पष्ट छैन। सदनको दुवै सदनले 2/3 बहुमतले संविधान संशोधन पारित गर्नुपर्ने व्यवस्था भए पनि धारा 370 को उपधारा 3 मा राष्ट्रपतिको आदेशलाई जम्मू कश्मीरको संविधान सभाले पारित गर्नुपर्ने उल्लेख गरिएको छ। अब पालो खेल समाचारको। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग अघि नै नेपाल ओलम्पिक कमिटी एनओसीमा नयाँ नेतृत्व आउने भएको छ। आजको ठिक एक महिनापछि एनओसी कार्य समितिको निर्वाचन हुने भएको छ। एनओसीको सोमबार बसेको बोर्ड बैठकले भदौ 20 गते निर्वाचन गर्ने निर्णय गरेको हो। एनओसीका सहायक महासचिव राजीव श्रेष्ठका अनुसार अधिवक्ता लोक भक्त राणाको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन भएको छ। एनओसी बोर्ड बैठक अघि सोमबार आजै बसेको विशेष साधारण सभाले 17बाट 19 सदस्य गर्ने गरी विधान पास गरेको छ। 13औं साग मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ र पोखरामा हुने तय समेत बैठकले गरेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज साउन शुक्ल पञ्चमी, घरको मूल ढोकामा नागको तस्बिर टाँसेर नागपञ्चमी मनाइयो। नागपञ्चमीले अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिने धार्मिक विश्वास। केही दिनदेखि कमजोर रहेको मनसुन आजदेखि पुनः सक्रिय। काठमाडौँ उपत्यका सहित तराईका धेरैजसो स्थानमा मेघ गर्जनसहित वर्षा हुने सम्भावना। सदनलाई प्रभावकारी बनाउन 7 सदस्यीय विशेष समिति गठन। काङ्ग्रेस कुनै पनि हत्या हिंसाको पक्षमा नरहेको सांसद पुष्पा भूषालको भनाई। सुनको भाउ तोलाको 67,800 रुपियाँ पुग्यो। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ताको आकर्षण बढेपछि भाउ महँगो भएको महासंघको भनाई। र नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन आगामी भदौमा हुने। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।